कथा मेरो कथा। हावाले उडाएर लान नसक्ने मेरा मनहरू, झट्टै सोच्दा त्यही सानी आमाको बानीहरू। हावाले उडाएर लान नसक्ने मेरा मनहरू, झट्टै सोच्दा त्यही सानी आमाको बानीहरू। आँसु र हाँसुसँग बिताएका त्यही मेरा दिनहरू, भुलेर पनि भुल्न नसकिने त्यही दिनका मेरा वेदनाहरू। आँसु र हाँसुसँग बिताएका त्यही मेरा दिनहरू, भुलेर पनि भुल्न नसकिने त्यही दिनका मेरा वेदनाहरू। चारैतिरबाट दुःखै दुःखले भरिएका, आफ्नो जिन्दगीमा कैद भइरहेका मेरा कथाहरू। कहाँबाट सुरु गरौँ मेरा जिन्दगीका कथाहरू? कहाँबाट सुरु गरौँ मेरा जिन्दगीका कथाहरू? वर्षौँपछि आज लेख्दैछु म आफ्नो हृदयका अनगिन्ती दुःख र सुखलाई आफूभित्र समावेश गरेर मेरा जिन्दगीको कथा लेख्दैछु आज। मेरो नाम सन्जु रोका मगर हो। विक्रम सम्वत 2046 साल 6 महिना 10 गतेको दिन रोल्पा ठबाङ वार्ड नम्बर 1 वार्ड नम्बर 9 ढबाङमा जन्मेको हो। सानो छँदा मेरा बाबा बाहिर देश हुनुहुन्थ्यो। धेरैजसो बाहिर देश बस्नुहुन्थ्यो मेरो बुबा। म घरको माइलो छोरो हुँ। मेरो एकजना दाइ र दिदी अनि दुईजना भाइ हुनुहुन्छ। हाम्रो पुर्ख्यौली घर रोल्पा ठबाङ भएकोले हामी ठबाङवासी नै भन्छौँ। म सानो छँदा ठबाङमै पढेको थिएँ। जीवनमा भेटिने राव र भावलाई साटेर नि साट्न नसकिने कतिपय दुःखहरू मनमा चट्टान जस्तै गढेर बस्दा रहेछन्। मेरो दुःखहरू, मेरो जीवनमा लेखिएका रेखाहरू आज कोरेर देखाउँदैछु शब्द शब्दमाथि। भन्नुपर्दा मेरो आमाले मलाई 2 वर्षको उमेरमा नै छोडेर जानुभएको थियो। मेरो आमा कस्तो थियो अन्दाज पनि गर्न सक्दिनँ, तर सानी आमाको हरकत सबै थाहा छ कि किनकि मलाई मेरी आमाको कमी महसुस गरिदिनु भयो। बाबा परदेशमा हुँदा सानी आमाले धेरै दुःख र दिनुहुन्थ्यो र पिट्नुहुन्थ्यो, जबकि स्कुल पनि पठाउनुहुन्थेन। स्कुल जाँदा पनि रोकेर गोठालो पठाउनुहुन्थ्यो। बाबाले परदेशबाट पठाएको कपडा नि मेरो दाइ र मेरो नाममा आएको कपडा नि सानी आमाले नदिएर उल्टो उसको छिमेकी बच्चाहरूको आमाहरूलाई बोलाएर दिन्थ्यो। सानी आमाले त्यतिखेर म 9-10 वर्षको थिएँ, दाइ 12-13 वर्षको थिए। दिदीको सानी आमाले सानैमा विवाह गरिदिनु भयो। त्यसपछि झनै हामीले दुःख पायौँ, जबकि कामबाट आउँदा पनि खाना पिना केही हुँदैन थियो। भए पनि एकदम नराम्रो पकाएर राखिदिनुहुन्थ्यो सानी आमाले। आजका दिनसम्म सायद त्यही पापले होला सानी आमा पनि छिट्टै बाबासँग छुट्नु परेको। बाबा परदेश हुँदा सानी आमा अर्कैसँग पल्केको छिमेकी बजैले थाहा पाएपछि त्यतिखेर रोल्पातिर द्वन्द्वकाल थियो। केही माओवादीका ठुला नेताहरूलाई बोलाएर अन्दाजी राति 10-12 बजीतिर छापा मार्दा सानी आमा त्यही गाउँकै बजेको बुढासँग बसेको थियो। त्यतिखेर म सुतिसकेको थिएँ, किनकि म कामले थकित थिएँ। मात्र एउटा रोटी खाएर सुतेको थिएँ। जुन दिनदेखि सानी आमालाई पक्रेर लग्यो त्यो दिनदेखि बल्ल हामीले पढ्न र खान पिउन पायो। त्यो रातमा सानी आमालाई गाउँका मान्छेहरूले चुल्ठोबाट लटार पटार गर्दा पनि मेरो मन रोएन, किनकि आमाले हामीलाई धेरै दुःख दिनुहुन्थ्यो, खाना दिनुहुन्थेन। त्यो रातमा पनि मात्र एउटा रोटी खाएर सुतेको थिएँ। अरू माग्दा त पिट्नुहुन्थ्यो सानी आमाले। अरूलाई यस्तो नहोस्, अरूलाई यस्तो नहोस्। यतिमा मेरो कथा टुङ्ग्याउन चाहन्छु। अर्को मेरो कथा हेर्नुको लागि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। बाई।